आदरणीय दर्शकवृन्द, जय होस् टिभी हेरेर बस्नुभएका समस्त दर्शकवृन्दमा म हरि बोहराको तर्फबाट सबैमा जय श्री काली हो। दर्शकवृन्द, हामीले विविध जानकारी लिएर तपाईँहरू सामु आउने गरेका छौँ र यसै गरेर आजको सन्दर्भमा रहेको छ 12 राशि मध्येमा वृष राशिको के कस्तो अवस्था छ, कुन काम गर्दा के हुन्छ, कस्तो काम गर्दा के राम्रो हुन्छ भन्ने सन्दर्भमा तपाईँहरूलाई म जिज्ञासा लिएर आइसकेको छु। वृष राशि हुने मान्छे चाहिँ तपाईँको गरेको काममा अलिकति चाहिँ एकदम सहनशील रहने हैन, बुद्धिजीवी रहने, बुद्धिमानी रहने, जुनसुकै काम गरे पनि त्यो काममा चाहिँ तपाईँको एकदम टाठो बाठो र गरेको काममा चाहिँ अलिकति केही गरौँ भन्ने खालको हेतुको र तपाईँको एकदम मात्रामा छिटो मात्रामा रिस उठ्ने, छिटै मात्रामा रिस उठिसके पनि तर त्यो रिसलाई चाहिँ तपाईँको मनमा नराखिकन एकैछिनमा रिसाए पनि एकैछिनमा तपाईँको फेरि त्यो रिसलाई चाहिँ मनमा नराखिकन सत्यमा चाहिँ यो मैले गर्नुपर्छ भन्ने चाहिँ एकदम मात्रामा मन पग्लिने, भित्रका आफ्नोमा भएका कुरालाई भित्रैमा तपाईँको राखी नरहने। अब यसले तपाईँको चाहिँ गरेको काममा तपाईँको चाहिँ जुनसुकै काममा गर्दाखेरि पनि त्यो काममा चाहिँ ढिलो हुन्छ तर सक्षम हुन्छ, सफलताको प्राप्त चाहिँ तपाईँको एकदम मात्रामा ढिलो मिल्दछ। त्यस कारणले गर्दाखेरि वृष राशिलाई तपाईँको चाहिँ जुनसुकै काम गर्दाखेरि पनि तपाईँको कुन तिथिमा राम्रो हुन्छ भन्दाखेरि चाहिँ नवमी तिथि अथवा तपाईँको दशमी तिथि हो। दर्शकवृन्द, तपाईँको नवमी तिथिमा भन्नुको मतलब तपाईँको यो नवदुर्गा देवीको तिथि हैन, विजयदशमी भनेको पनि नवदुर्गा देवी र नवमी तिथिमा गरेको काममा एकदम मात्रामा सफलता प्राप्त हुन्छ। टाढाको यात्रा तपाईँको शुभ कार्य जस्तै तपाईँको दोकान खोल्ने हैन, व्यापार बिजनेस, यी ठुला काम र धेरै टाढाको यात्रा जानुपर्ने क्रममा र आफ्नो चाहिँ तपाईँको शुभ काम जसले त्यो गरेको काममा चाहिँ तपाईँको दिगो लामो समयसम्मका लागि चाहिँ यथावत बस्ने कामका निमित्त गर्दाखेरि चाहिँ तपाईँको तिथिमा अति उत्तम राम्रो नवमी र दशमी। अब तपाईँको बारमा सबैभन्दा राम्रो बार कुन बार राम्रो छ त वृष राशिलाई भन्दाखेरि तपाईँको सबैभन्दा राम्रो बार तपाईँको जुनसुकै काम गरे पनि सफलता प्राप्त हुने बार बुधबार। अब घातक बार छ उहाँको लागि शनिबार हो। दर्शकवृन्द, राम्रो काम गर्दाखेरि तपाईँका शुभ कार्य गर्दाखेरि र टाढाको यात्रा जाँदाखेरि बुधबार गर्दाखेरि अत्यधिक राम्रो छ भने टाढाको यात्रामा तपाईँको शुभ कार्यमा तपाईँको शनिबार चाहिँ गर्दाखेरि त्यति राम्रो छैन। शनिबारको बार चाहिँ उहाँलाई एकदम मात्रामा घातक बार देखिन्छ। टाढाको यात्रा नजानुहोला र शुभ कार्य पनि नगर्नुहोला। अब कुन दिशा राम्रो छ भन्दाखेरि हामीले काम त गर्छौँ तर काम गरेको अनुसार पनि हामीले ज्योतिष गुरुदेवहरू हेराएर र कुन दिशा राम्रो छ, के गर्दा राम्रो छ, शुभ कार्य गर्दाखेरि चाहिँ हामीले अनिवार्य हेर्छौँ। तर उहाँलाई चाहिँ तपाईँको वृष राशिलाई चाहिँ काम गर्दाखेरि चाहिँ तपाईँको दिशा मध्येमा दक्षिण दिशा चाहिँ तपाईँको एकदम मात्रामा उत्तम राम्रो छ हो। आदरणीय भक्त सज्जनवृन्द, दक्षिण दिशामा गरेको काम चाहिँ तपाईँको एकदम मात्रामा सफलता प्राप्त हुनु, गरेको काममा चाहिँ त्यसको चाहिँ प्रतिफल तुरुन्तै पाउनु। त्यस कारणले गर्दाखेरि दक्षिण दिशा काम गर्दाखेरि चाहिँ अति राम्रो छ। अब उहाँको लागि तपाईँको कुन कुन राशिसँग चाहिँ राम्रो हुँदैन भन्दाखेरि तपाईँको कर्कट राशि, सिंह राशिसँग राम्रो हुँदैन। जुन उहाँले चाहिँ सम्बन्ध काम गर्दाखेरि चाहिँ अथवा राम्रो काम अथवा व्यापार बिजनेस यी ठुला काम गर्दाखेरि कर्कट राशि र तपाईँको सिंह राशिसँग गरेको काम चाहिँ तपाईँको अति राम्रो हुँदैन। अब त्यसमा तपाईँले गर्दाखेरि चाहिँ आफूले गरेको काममा चाहिँ जुनसुकै काम गर्दाखेरि पनि यी दुई राशिसँग गर्नु भएन भने त्यो सम्बन्ध राम्रो भयो। र उहाँहरूले चाहिँ तपाईँको कस्तो कलर राम्रो हुन्छ र कुन कलरको लागि चाहिँ अब जस्तै गाडी भए हैन, घोडा भए तपाईँको गाडी घोडा यी तपाईँको कपडा आफूले लाउँदाखेरि चाहिँ तपाईँको रातो रङ्गीचङ्गी अति उत्तम अथवा हरियो पहेँलो सवारी साधन पनि गाडी पनि अथवा कपडा पनि लाउँदाखेरि राम्रो छ भने पुरै कालोले चाहिँ तपाईँको बिचमा अवरोध र बाधा ल्याउन सक्छ भने तपाईँको सेतो पनि अति राम्रो हुँदैन। र आदरणीय भक्त सज्जनवृन्द, यसको बारेमा तपाईँले अब व्यापार बिजनेसका लागि चाहिँ के गर्ने, कसो गर्ने, के व्यापार गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने सन्दर्भमा चाहिँ के छ भन्दाखेरि सुन चाँदी हिरा मोती हैन, सुनको व्यापार, तपाईँको यतापट्टि गएर चाहिँ जल भनेको पानी, अब तपाईँको पानीका खाद्यान्न सेता धातु वस्तुहरू भनेको चाहिँ तपाईँको जस्तै दुध, सेता पदार्थहरू यस्तो क्षेत्रमा तपाईँको चाहिँ गर्दाखेरि सेतो वस्त्र भनेको जुन कपडाहरू भए यो कपडाको व्यापार तपाईँको चाहिँ कुनै पनि राम्रो काम गर्दाखेरि र गरेका काममा सफलता प्राप्त हुने काम उहाँको लागि चाहिँ व्यापारले अत्यधिक राम्रो देखाउँछ।
र हामीले व्यापार गर्दाखेरि पनि कुन दिशामा गर्ने भन्दाखेरि तपाईँको दक्षिण पूर्व दिशामा अथवा त्यो पसलको मुढा होइन, त्यो पसलको ढोका दक्षिण र पूर्व भयो भने उहाँको लागि वृष राशिको लागि अत्याधिक राम्रो छ। अब आयो तपाईँको कस्तो नातासँग चाहिँ तपाईँको चाहिँ व्यवहार बिहे गर्दाखेरि अथवा चाहिँ शुभ कार्य गर्दाखेरि अथवा घर परिवार गर्दाखेरि राम्रो हुन्छ भने घरको जेठी छोरी यानि कि कान्छी छोरी हो दर्शकवृन्द। जेठी छोरी र कान्छी छोरीसँग बिहे गर्दाखेरि अति उत्तम राम्रो छ है। तर साइली माइली लखन्तरी अन्तरीसँग बिहे गर्दाखेरि नराम्रो हुने चाहिँ होइन, तर बेला बेलामा टाक्काटुक्क समस्या परिरहन्छ र श्रीमतीले भनेका कुराहरू चाहिँ मान्नुपर्ने हुन्छ। त्यसका निमित्त चाहिँ जुनसुकै काम गर्दाखेरि पनि श्रीमतीको जित हुन्छ। तर जेठी छोरी र कान्छी छोरी चाहिँ घरको ससुरालतिरको चाहिँ बिहा गर्नेको ठाउँको चाहिँ जेठी छोरी र कान्छी छोरी भयो भने चाहिँ ग्रह मिल्छ। त्यो ग्रह मिल्दाखेरि चाहिँ आफूले भनेका कुराहरू पनि सबै कुरा मन मिलिसकेपछि ग्रह मिलिसकेपछि नै सबै कुरा मिल्ने हो नि भक्त सज्जनवृन्द। त्यस कारणले गर्दाखेरि चाहिँ जेठी छोरी या कान्छी छोरीसँग शुभ बिहे गर्दाखेरि अत्याधिक राम्रो छ। अब लागौँ पढाइको क्षेत्रमा हो दर्शकवृन्द, कुन पढाइ कुन सब्जेक्ट लिएर पढ्दाखेरि राम्रो छ, कुन क्षेत्रमा जाँदाखेरि चाहिँ राम्रो छ भन्ने सन्दर्भमा चाहिँ तपाईँको कानुन नेपाली राजनीतिक क्षेत्र हो नि, कानुन सम्बन्धी राजनीतिक क्षेत्रको लागि चाहिँ उहाँले चाहिँ गर्दाखेरि यानि कि बोलिरहने हो, बोलिरहने काममा अथवा तपाईँको चाहिँ गरेको जुनसुकै काममा पनि तपाईँको आफू खट्नुभन्दा पनि बोलीको प्रभावले खाने काम ग्रह भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको कानुन होइन नेपाली वकिल जस्तो क्षेत्रमा चाहिँ उहाँलाई एकदम मात्रामा राम्रो छ। यो चाहिँ विषय लिएर पढ्दाखेरि चाहिँ उहाँको लागि अत्याधिक राम्रो। कुन जातिसँग अथवा सङ्गत गर्ने त हो नि, तपाईँको कुन जातिसँग सङ्गत गर्दाखेरि अति उत्तम राम्रो होला भन्दाखेरि चाहिँ अब आर्थिक अवस्थाको कारोबार, तपाईँको धनको कारोबार, व्यापारको कारोबार गर्दाखेरि चाहिँ तपाईँको कसैले हामीले काम गर्दाखेरि पनि कसैको हातबाट ल्याउँदाखेरि तपाईँको एकदम धनधान्य पनि हुन्छ, कसैको हातबाट ल्याउँदाखेरि पनि तपाईँको चाहिँ सकिने हुन्छ होइन, कसैको झैझर पर्ने हुन्छ। यी हेवात कुरा छन्। अब यसमा चाहिँ उहाँलाई चाहिँ के छ त भन्दाखेरि तपाईँको ससुराली सम्बन्धको नातासँग आर्थिक अवस्था पैसाको कारोबार गर्दाखेरि ससुरालीको घर पनि भएन नि, तपाईँको सालो जेठान पर्ने आफन्त नाते लाग्नेसँगको आर्थिक अवस्था कारोबारले गर्दाखेरि पनि राम्रो छ। त्योसँगको व्यापार बिजनेसमा चाहिँ सहभागिता भएर अथवा टच भएर गर्दाखेरि पनि अति राम्रो छ भने जातिमा कुन जातिमा राम्रो छ भन्दाखेरि ब्रह्म जाति, बाहुन जातिको लागि चाहिँ उहाँ मेष राशिको लागि, वृष राशिको लागि चाहिँ अति राम्रो छ। धनु राशि, सिंह राशि, कर्कट राशिको सँगको व्यक्तिसँग सङ्गत गर्दा चाहिँ राम्रो हुँदैन भने तपाईँको कन्या राशि अथवा मीन राशि, मिथुन राशिसँग चाहिँ काम गर्दाखेरि उहाँहरूको लागि चाहिँ अति उत्तम राम्रो हुन्छ भने शुभ महिना रहेको छ उहाँको लागि माघ र फागुन अनि असोज महिनाको लागि चाहिँ अति उत्तम राम्रो महिना। त्यस कारणले गर्दाखेरि तपाईँको उहाँले गर्दाखेरि चाहिँ अब तपाईँको गाउँघरमा कुनै पनि काम गर्दाखेरि अथवा कृषिजन्य क्षेत्रमा पनि म लाग्छु अथवा म यो काम गर्दैन भन्दाखेरि चाहिँ तपाईँको जुन ग्रहले भनेको छ त्यो ग्रहको पाटोमा कहिलेकाहीँ आफूले सोचेका काम र आफूले जुन बाल्यकालदेखि सोचेको कामलाई पनि अलिकति केही फरक हुनसक्छ कतिपयमा। त्यस काममा पनि फरक यदि भयो भने र तपाईँको चाहिँ गाउँमा अथवा चाहिँ तपाईँको सहरी क्षेत्रमा गर्दाखेरि पनि कृषि क्षेत्रले पनि तपाईँलाई अत्याधिक राम्रो देखाउँछ। त्यसमा तपाईँको चाहिँ कृषि क्षेत्र मध्येमा चाहिँ तपाईँको गाई भए होइन, यो खेतीपाती, पशुपालन, तपाईँको माछा पालन, यस्ता क्षेत्रले पनि तपाईँको लागि चाहिँ अति उत्तम राम्रो देखाउँछ। आदरणीय भक्त सज्जनवृन्द, तपाईँको कुन राशिलाई के काम गर्ने र गरेको काममा चाहिँ तपाईँले के गर्ने भन्ने कामका लागि चाहिँ मैले तपाईँहरू सामु जानकारी गराएँ। र यदि तपाईँले यो जय होस् टिभीबाट तपाईँले हेर्नुभएको छ, प्रत्यक्ष हामीले तपाईँलाई विविध कुराहरूको बारेमा सुनाइरहेका छौँ र गरेको काममा चाहिँ सफलता प्राप्त हुने र जुनसुकै काम गरे पनि त्यो काममा सफलता प्राप्त हुने बारेमा हामीले तपाईँलाई जानकारी दिइरहेका छौँ। र यस सन्दर्भमा तपाईँलाई कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया दिन परेमा हामीलाई मेसेज मार्फत गरेर लेख्नुहोला र तपाईँको प्रतिक्रिया हामी दिनेछौँ। र जय होस् टिभी हेरेर बस्नुभएका समस्त दर्शकवृन्दहरू, आदरणीय भक्त सज्जनवृन्दहरूलाई जसले हेर्नुभएको छ उहाँलाई धन्यवाद र जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला, सेयर गरिदिनु होला, तपाईँको मनमा लागेका प्रतिक्रिया पनि दिनुहोला भन्दै यस कार्यक्रमबाट यो मैले तपाईँलाई यो जिज्ञासा दिएँ र बाँकी राशि फेरि 10वटा राशिलाई पनि क्रमैसँग लिएर आउने बाचाको साथ अहिले तपाईँ अनि तपाईँको परिवार सबैको जय कल्याण होस्, रक्षा गरिदेऊ भगवती काली भन्दै यस कार्यक्रमबाट म हरि बोहरा पनि तपाईँ सामु बिदा माग्छु। हवस् त, सबैको जय होस्, कल्याण होस्।
यस च्यानललाई लाईक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।